दर्शक महानुभाव नमस्कार, युट्युबलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकबिन समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 18 गते शुक्रबार, आज बुद्ध जयन्ती पनि। दर्शकबिन, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। सरकारले पेश गरेका अध्यादेश, कुन कुन अध्यादेश राष्ट्रपतिद्वारा जारी भए त यसबारेमा विशेष अपडेट रहनेछ। धमाधम अध्यादेश सिफारिसले हंगामा, के गर्लान् राष्ट्रपति रामचन्द्र पौडेल? दोस्रो चरणको सुकुम्बासी बस्ती भत्काउने काम शुक्रबार आजदेखि। नेकपा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। राष्ट्रपतिलाई संविधानविदहरूले के दिए सुझाव? वैदेशिक रोजगारीको सेवा शुल्क अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट बुझाउनु पर्ने, नगद कारोबार गरे कारबाही गर्ने, यस्तो छ म्यान पावरहरूलाई सरकारको चेतावनी। राष्ट्रपतिको कहाँ पुग्यो 110वटा सार्वजनिक संस्थाका पदाधिकारीलाई पदमुक्त गर्ने अध्यादेश। काठमाडौँको खोला किनारका बासिन्दाले छोड्न थाले टहरा, राख्ने ठाउँ भेटाउन महानगरपालिकालाई मुस्किल। 40 भन्दा बढी कानुन अध्यादेशबाट संशोधन गर्दै बाली सरकार। काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व चुलिदो। गगनकुमार थापाको कदम देउबाको छाया र फुटको डर। सम्बन्ध विच्छेद गरे पनि परिवारकै मानेर सहकारी ठगीमा संलग्नको सम्पत्ति जफत गरिने। राजसभाको दोहोरो चरित्र किन? सत्ता बाहिर तीव्र आक्रमक, सत्तामा नम्र आक्रमक। अध्यादेशको चाङमा सुशासनको सपना, प्रक्रिया मिचेर परिणाम खोज्ने सरकारको जोखिमयुक्त यात्रा सफल होला कि असफल होला? अध्यादेशले चरम धर्म सङ्कटमा राष्ट्रपति रामचन्द्र पौडेल र डोजर चलाएको सुकुम्बासी बस्ती पुगेर बाबुराम भट्टराईले भने बालेनजी इन्जिनियर मान्छे हो, सोचेर गर्नुभएको होला। नेकपा एमालेका नेता कार्यकर्तालाई गुन्डुमा अध्यक्ष ओली भेट्न प्रतिबन्ध लगाइनुका महत्त्वपूर्ण कारण आजको समाचारमा भएको के छ? जनकपुर धाममा सुकुम्बासीहरूको प्रदर्शन, लालपूर्जा नपाए सडक सङ्घर्ष गर्ने सूर्य थापाको दावी। राष्ट्रपतिले संवैधानिक परिषद अध्यादेश जारी गर्दैनन्। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज सार्वजनिक बिदा रहेको छ। सार्वजनिक बिदा भए तापनि बन्दी प्रत्यक्षको रिटमा भने सर्वोच्च अदालतमा सुनाइ हुनेछ र आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार उक्त अध्यादेश जारी गरेका हुन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सो अध्यादेश जारी गरिएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान र कानुनी व्यवस्थालाई परिमार्जन गर्न सरकारले अध्यादेशको बाटो रोजेको हो भने यतिखेर अध्यादेशलाई संसद छोडेर अध्यादेश ल्याउँदा यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। विपक्षी दलहरूले यसको चर्को विरोध गरिराखेको अवस्था छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रमाणीकरणका लागि 6 अध्यादेश सिफारिस गरेपछि वर्तमान राजनीति अझै गडबडाएको छ। सामान्यतया संसदबाट नै कानुन संशोधन तथा निर्णय निर्माण हुन्छ। कानुन निर्माणको सर्वोच्च थलो नै संसद हो, तर संसद जीवित रहेको अवस्थामा सरकारले विविध अध्यादेश जारी गर्न लागेको भन्दै बालेन सरकारको तीव्र आलोचना भइराखेको छ। सरकारले केही दिन अघि संसद अधिवेशनका लागि आह्वान गरे पनि तत्काल स्थगनको सूचना गरेको थियो। यही कदमले सरकारमाथि अझै शङ्का बढाएको बेला हालै दुई पटक गरेर 6 अध्यादेश जारी गर्न राष्ट्रपति सिफारिस गरिएको छ। यसपछि वर्तमान राजनीतिक थप गरमराएको अवस्था देखिएको छ। कुन कुन अध्यादेश के प्रयोजनका लागि? नम्बर 1, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउन। नम्बर 2, सहकारी ऐन सम्बन्धी संशोधन अध्यादेश, सहकारीको बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन तथा इजाजत पत्र अनिवार्य गर्न। नम्बर 3, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, विश्वविद्यालय प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्न। नम्बर 4, केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायत क्षेत्रका कानुन अवरोध हटाउन 20 कानुन संशोधन गर्न। नम्बर 5, सार्वजनिक पदाधिकारी पदमुक्त।
अध्यादेश। राजनीतिक रूपमा नियुक्ति सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था र नम्बर 6 सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउनका लागि। तर सरकारले यो कदमप्रति विपक्षी दल तथा सरकारवालाहरूले संसदलाई नै छलेर अध्यादेश ल्याउनु गलत भएको भन्दै चर्को विरोध गरिराखेका छन्। उता प्रमुख प्रतिपक्षी दल सहित विपक्षी दलहरूले त अझ पटक पटक सामूहिक छलफल गरेर अवरोध गर्ने निर्णय गरेका छन्। बुधबार र बिहिबार छलफल गरेका उनीहरूले अध्यादेश अलोकतान्त्रिक र जनभावना विपरीत तवरले आएको भन्दै त्यसको कडा आपत्ति जनाएका छन्। तर यस्तैमा उता सत्तारूढ दल रासोपाले भने फास्ट ट्र्याक मार्फत काम गर्न अध्यादेश ल्याउने तयारी गरेको भन्दै सरकारको खराब नियत नरहेको स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भने सरकारले सिफारिस गरेको अध्यादेश सबैभन्दा बढी अप्ठ्यारोमा परेका छन्। दुई तिहाई नजिकको शक्तिशाली सरकारले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपतिले रोक्ने मनसाय देखाएका भने छैनन्। तर अध्यादेशको चौतर्फी विरोध भइरहेका बेला उनले अब के गर्लान् भन्ने चासो बढेको छ। हाल राष्ट्रपतिले अध्यादेशको अध्ययन गरिराखेका छन्। बिहिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग अध्यादेशबारे छलफल गरेका छन्। तर अझै पनि राष्ट्रपतिले अध्यादेश रोक्न वा प्रमाणीकरण गर्ने भन्ने बारे ठोस निष्कर्ष भने निकालिसकिएको अवस्था छैन। यदि सरकारबाट सिफारिस भएका अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण नभएमा कानुन मान्यता प्राप्त हुने छैन। यस्तोमा शक्तिशाली सरकारले आफ्ना योजना अनुसार काम गर्न अगाडि सारेको अध्यादेश राष्ट्रपतिले रोकिदिएमा के होला भन्ने प्रश्न उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 10 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेकपा एमालेका सचिव समेत एवं पूर्व मन्त्री समेत रहेका महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत सहित 10 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। शोभा पाठकलाई माइतीघर मण्डलामै गएर कुटपिट गरेको आरोपमा प्रहरीले वैशाख 14 गते 10 जनालाई पक्राउ गरेको थियो। धरनामा बसेकी पाठकलाई माइतीघर मण्डलामै पुगेर उनीहरूले हातपात गरेका थिए। जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धानका लागि तेस्रो पटक 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। पाठकको जाहेरीका आधारमा प्रहरीले ज्यान मार्ने उद्योगमा अनुसन्धान गरिराखेको काठमाडौँ प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका बागमती र सहायक नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन दोस्रो चरणको अभियान आज शुक्रबारदेखि सुरु गर्दैछ। नदी किनारका जोखिमयुक्त क्षेत्र खाली गराउन र त्यहाँका बासिन्दालाई स्थानान्तरण गर्न मन्त्रालयले आवश्यक तयारी पूरा गरेको छ। यसअघि पहिलो चरणमा सिरामङ्गलको गौरीगाउँ, शान्तिनगर, मनोहरा र थापाथाली क्षेत्रका बास बस्तीहरू स्थानान्तरण गरिसकिएको छ। दोस्रो चरणको प्रक्रियालाई व्यवस्थित बनाउन बिहिबार मन्त्रालयमा विभिन्न सरकारी निकायहरूको संयुक्त बैठक बसेको थियो। बस्ती हटाउने प्रक्रिया अन्तर्गत जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई बसपार्क मार्फत प्राथमिक दर्ता केन्द्रका रूपमा दशरथ रंगशाला पुर्याइनेछ। रंगशालामा 3वटा सहायक कक्षा सञ्चालन गरी उनीहरूको पूर्ण विवरण सङ्कलन गरिने मन्त्रालयले जनाएको छ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क सङ्कलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि स्वघोषणा फारम भर्ने कार्य र तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क सङ्कलन गरिने भएको छ। आश्रय स्थल नभएका परिवारलाई भने होल्डिङ सेन्टरसम्म पुर्याउन बसको व्यवस्था गरिएको छ। विस्थापित हुनेहरूको दराज, टेबुल, खाट जस्ता सरसामानको सुरक्षा र भण्डारणका लागि सुरक्षा निकायले सहयोग गर्नेछन्। दर्ता केन्द्र र होल्डिङ सेन्टरमा स्वास्थ्य सेवा, मानवीय सहायता तथा परामर्शको समेत व्यवस्था गरिएको छ। मन्त्रालयका अनुसार सङ्कलित विवरणका आधारमा वास्तविक सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरिने भएको छ। पहिचान हुन नसकेका व्यक्तिहरूलाई होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ भने वास्तविक सुकुम्बासीलाई निश्चित अवधिसम्म सहयोग गरी पुनर्स्थापनाको प्रक्रियामा अगाडि बढाइने भएको छ। नदी किनार अतिक्रमण गरी भाडामा लगाउने वा व्यावसायिक गतिविधि गर्नेहरूमाथि छाम्ने गरी कडा कानुनी दायरामा ल्याइने मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै पार्टीका नेता तथा कार्यकर्तालाई समेत भेटघाटमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। भक्तपुरको गुण्डो स्थित निवासमा आराम गरिरहेका ओलीलाई पत्नी राधिका शाक्यले चिकित्सकहरूको सल्लाह बमोजिम भेटघाटमा रोक लगाएकी हुन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका ओलीको शरीरको रोग प्रतिरोधात्मक क्षमता न्यून रहेको छ। हालै मात्र त्रिवी शिक्षण अस्पतालमा उनको पित्तथैलीको शल्यक्रिया गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएर घरमै आराम गरिरहेका ओलीको शल्यक्रिया गरिएको घाउमा संक्रमण इन्फेक्सन देखिएपछि स्वास्थ्यमा थप जटिलता नआओस् भन्नका लागि यो कडा कदम चालिएको पारिवारिक स्रोतले जनाएको छ। पार्टीभित्रको अनिल र नेतृत्वको चर्चा नेकपा एमालेका लागि यो समय राजनीतिक रूपमै निकै चुनौतीपूर्ण देखिएको छ। भर्खरै सम्पन्न निर्वाचनको विस्तृत समीक्षा गर्न पार्टीले अझै बाँकी छ। यस्तो संवेदनशील घडीमा पार्टीका शीर्ष नेताहरू र कार्यकर्ताहरू अध्यक्षसँग परामर्श गर्न चाहन्छन्, तर स्वास्थ्य अवस्थाका कारण उनी कसैको पहुँचमा छैनन्। अर्कोतर्फ एमाले भित्र नेतृत्व परिवर्तनको विषयले पनि सुस्तरी चर्चा पाउन थालेको छ। ओलीको स्वास्थ्य अवस्था र निर्वाचन पछिको बदलिदो राजनीतिक परिदृश्यका कारण पार्टीभित्र विकल्प खोज्ने वा नेतृत्व हस्तान्तरणको विषयमा बहसहरू तीव्र भएका छन्। यद्यपि ओली निकटका नेताहरूले भने अहिलेको मुख्य प्राथमिकता उहाँको पूर्ण स्वास्थ्य लाभ रहेको र त्यसपछि मात्र राजनीतिक विषयमा छलफल हुने बताएका छन्। संक्रमणको जोखिम कम नभएसम्म र चिकित्सकहरूले ग्रीन सिग्नल नदिएसम्म गुन्डु निवासमा कार्यकर्ताहरूको भिडभाड कम गर्न र उच्च सावधानी अपनाउन शाक्यले आग्रह गरेका छन्। यसले गर्दा नेकपा एमालेको आगामी बैठक र समीक्षा प्रक्रिया केही समयका लागि पर धकेलिने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस यतिखेर एउटा निर्णायक मोडमा उभिएको छ। बाहिरबाट हेर्दा यो दल अझै पनि लोकतान्त्रिक अभ्यासको दावी गर्ने पुरानो शक्ति जस्तो देखिएला, तर भित्र पस्दा अवस्था बिल्कुलै फरक छ। अविश्वास, आरोप प्रत्यारोप, शक्ति सङ्घर्ष र सन्तुलित निर्णयहरूको चक्रमा काङ्ग्रेस क्रमशः फस्दै गएको देखिएको छ। सभापति गगन थापाबाट जनताले र कार्यकर्ताले ठूलो अपेक्षा राखेका थिए। पुराना शैलीले गुटगट राजनीतिक र एकपक्षीय निर्णयको अन्त्य गर्दै नयाँ पुस्ताको नेतृत्वले नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने आशा गरिएको थियो, तर पछिल्ला घटनाक्रमहरूले त्यो आशामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। कृष्णप्रसाद सिटौला जस्ता प्रभावशाली नेतामाथि गरिएको कारबाही।